ल हस्, नमस्कार यहाँहरू सबैलाई। मेरो परिचय उहाँले सुनाइहाल्नुभयो। त्यो पहिला छलफल गरेको कुरो बारेमा जुन तपाईँले भन्नुभयो नि, नेपालीको बानी व्यवहार भन्ने, त्यसमा चाहिँ नि मैले गएको साल केही समय चाहिँ नि एउटा यो नेपाल खबर भन्ने पत्रिकामा नियमित रूपमा लेख्ने गरेको थिएँ। त्यसमा एक किसिमले त्यसमा पनि छ, एकचोटि हेर्नुभयो भने हुन्छ। त्यो चाहिँ अहिले मेरो ट्विटर उसमा छ। अनि त्यस्तै त्यो लास्ट जुन विकासको बारेमा कुरा गरेँ त्यसको बारेमा त लामै आर्टिकल छ, मैले हाम्रो प्रोफेसरलाई पनि पठाइदिएको थिएँ, त्यसको लिङ्क हो भने त्यो छ भने त्यसलाई मैले ठुलै आर्टिकलमै कन्भर्ट गरेको थिएँ त्यो यहाँ प्रस्तुत भएको लागि। त्यो पहिलोको उसमा चाहिँ जुन तपाईँले भन्नुभयो 10-10 वर्षमा गर्नुपर्ने भन्नुभयो, त्यसमा चाहिँ मैले के भने यो नेपाली मुस्कान नेपालीको पहिचान भनेर भनेको थिएँ कि किन हामीहरू हेर्दाखेरि चाहिँ नि हामीहरूको अब नेपालीको हँसिलोपन सबैले विदेशीहरूले पनि कुरा गर्छन्। अनि अब मलाई पनि के लाग्छ भने अब जतिसुकै पछि आए पनि जहाँ जहाँ थिए पनि मान्छेले चाहिँ नि बोल्ने बस्ने सँगै चिया खाउँ भनेर भन्छन्। अनि त्यसरी हेर्दाखेरि चाहिँ नि हामी एकदमै सहयोगी खालको मान्छे हो कि जस्तो चाहिँ भावना आउने, तर सँगै काम गरौँ भन्यो भने चाहिँ समस्या आइहाल्ने कि अब अनि होइन। अनि त्यसको बारेमा मैले दुईवटा आर्टिकल लेखेको छु है।
कुरो सही रहेछ।
अब त्यसमा चाहिँ त्यो नेपाल खबरको उसमा गएर आर्काइभमा गएर हेर्नुभयो भने पनि हुन्छ। अब ट्विटर चलाउनु चाहिँ ट्विटरमा जानुभयो भने मेरो ट्विटर एकाउन्टमा चाहिँ सबै लेखहरू मैले लेखेको अहिलेसम्मको लेखहरू चाहिँ सबै त्यसैमा छ है। अब त्यसपछि अब अहिलेको आजको यो कार्यक्रममा गरौँ। अब केही कति 3-4 हप्ता अगाडि मात्रै मैले तपाईँहरूसँग कुरा गरेँ है, मलाई तुरुन्त नै मलाई यो स्लट उपलब्ध गराइदिनु भयो। अब मलाई थाहा थिएन कि अब यो चाहिँ नि रुचिको विषय हुन्छ कि हुँदैन भनेर हेर्नुहोस् है। आजको जुन छलफल गर्ने विषयहरू किन अब यो नेपालभन्दा बाहिरको थियो र अब अहिले प्रचलनमा आएका सब ऊहरूभन्दा पनि अलिकति फरक खालको थियो है। तर चाहिँ यो संस्था मैले आफैले सुरु गरेर 16 वर्ष चलाएर सन् 2020मा चाहिँ नि यसबाट बिदा भएँ र म जोसँग मसँग काम गर्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरूले यसलाई चाहिँ अहिले सञ्चालन गर्दै हुनुहुन्छ अनि है। अब नेपालमा पनि यस्तै काम गरेको हुनाले चाहिँ नि अब यो धेरै कुराहरू चाहिँ मिल्दोजुल्दो छन् मेरो विचारमा हेर्नुहोस् है अब है। अब पहिला चाहिँ यहाँ कुरो के आयो भने चाहिँ अब मलाई चाहिँ नेपालमा आएपछि अङ्ग्रेजी बोल्न गाह्रो लाग्छ, किन हो थाहा छैन अब अनि है। अनि त्यसले गर्दा नेपालीमा गर्ने भन्ने कुराहरू भयो। अब नेपालीमा गर्दाखेरि चाहिँ त्यति सजिलो पनि छैन। प्रत्युषीले धन्नै अप्ठ्यारा पारिहाल्नुभयो मलाई अब अनि नेपाली टाइटल चाहियो भनेर भन्नुभयो।
ल, अब नेपालीमा गर्ने भने त नेपाली टाइटल चाहिहाल्यो नि।
अब तर सबै त छैन है फेरि अब। अनि त्यसपछि अब यहाँ बगैँचा भनेर भन्यो है, मैले सामुदायिक बगैँचा भन्यो। अब बगैँचाको नेपाली त अब के अरे गार्डन हो, कम्युनिटी गार्डन, गार्डनको त नेपाली त बगैँचा हो कि उद्यान हो होइन, त्यति हो। अनि अब त्यसले चाहिँ नि खासै चाहिँ नि त्यो कम्युनिटी गार्डनको कन्सेप्टलाई चाहिँ उयोहरू गर्दैन है। अब त्यसलाई चाहिँ तपाईँलाई छोटकरीमा म एउटा यो देखाउँछु कता गर्दै। अब यो यस्तो छ ल हेर्नुहोस्, यो हामीले त्यहाँ कम्युनिटी गार्डन भनेको ल हेर्नुहोस् है। अब यसका चाहिँ नि यति धेरै अङ्गहरू छन् यहाँ हेर्नुहोस् भने है। अब यहाँ तपाईँको चाहिँ नि समाज के अरे व्यक्तिहरूले आएर आफ्नो खुसी अनुसारको चाहिँ नि तरकारी फलफुलहरू लगाउनेदेखि लिएर गएर मौरी पालन, बगैँचा, अब भ्याकुताको लागि पौडी खेल्ने पोखरी, बच्चाहरूले चाहिँ नि सानोतिनो चाहिँ नि उसमा चाहिँ नि आफ्नो तरिकाले लगाउने तरिकाहरू, अब त्यहाँ चाहिँ नि जडीबुटीको कुराहरू भयो, तपाईँको ठुल्ठुला रुखमा फल्ने फलहरू भयो, सानो रुखमा फल्ने फल भयो, यहाँ यावत कुराहरू छ तपाईँको। अब यो चाहिँ नि यो सानोतिनो 3.5 हेक्टर जमिनमा चाहिँ नि यो फैलिएको छ हेर्नुहोस् भने है। अनि त्यसले गर्दा चाहिँ यो बगैँचाले चाहिँ नि बगैँचा शब्दले चाहिँ नि यसको अलि ऊ गर्दैन जस्तो लाग्यो होइन, यसको भावनालाई त्यति चाहिँ नि प्रष्ट गर्दैन जस्तो लाग्यो मलाई अब भने है। त्यस कारण खालि छोटो हो तपाईँको लागि है। अब त्यसपछि चाहिँ अब अर्को चाहिँ के भने यो कहाँ हो त भनेर भन्थे चाहिँ अब तपाईँहरू चाहिँ अब संयुक्त अधिराज्य युनाइटेड किङडम त सबैले सुनेको बुझेको भयो है। अब कहाँनिर भन्थे चाहिँ मैले यहाँ सानो एरो गरेँ। अब यो चाहिँ नि तपाईँको अब एउटा कुनो जस्तो हो बेलायतको चाहिँ नि इङ्ल्यान्डको उसमा चाहिँ नि, र अरू अरू चाहिँ नि ठाउँहरूभन्दा यो चाहिँ नि अलिकति गोराहरूको चाहिँ नि बाहुल्य भएको ठाउँ हो भने अन्त चाहिँ नि अरू अरू जस्तो इन्डियनहरू, चाइनिजहरू अरू अरू पनि छन्, यहाँ चाहिँ एकदम कम छन्। यहाँ चाहिँ 100मा 2जना मात्रै चाहिँ नि नन व्हाइट छन् यहाँको तथ्याङ्कले देखाउँछ हेर्नुहोस् है। त्यस कारण यसको विशेषता त्यो छ। अर्को चाहिँ यो चाहिँ हाम्रो तराईसँग मिल्दोजुल्दो छ, तपाईँको पुरै फ्ल्याट हेर्नुहोस् भने चिसो चाहिँ चिसो हुने भयो है, नर्दर्न हेमिस्फियर भएर त्यो पुरै फ्ल्याट छ। त्यो खेतीयोग्य जमिन हो, त्यहाँ पहिलेदेखि नै खेती बढी हुने र त्यहाँबाट त्यहाँको अन्नले अरू प्रान्तहरूले खाने हो। अहिले पनि खेतीको कामहरू बढी नै हुन्छ त्यहाँ। एउटा साधारण चाहिँ त्यो ठाउँको कहाँ हो भनेर भन्थ्यो चाहिँ परिचय तपाईँको हेर्नुहोस् भने। अब यो किन सुरु भयो त भनेर भन्दाखेरि अब यो पनि चाहिँ एकदम रमाइलो छ हेर्नुहोस् है। म चाहिँ नि यहाँनिर यो ससेक्स भन्ने ठाउँमा चाहिँ नि पिएचडी गर्दै थिएँ, हाम्रो प्रत्यक्ष त्यहाँ आउनुभएको थियो, मैले भेटेँ।
अब यो ससेक्सबाट नेपाल आउन भनेर हिँडेको मान्छे यहाँ नर्विच पुग्यो होला हेर्नुहोस् अब अनि है। अब त्यसको चाहिँ छुट्टै कथा छ है, त्यसमा अहिले जाने समय पनि छैन, जाने आवश्यक पनि छैन हेर्नुहोस्। त्यस कारण यता आएर विकास गर्छु भनेको मान्छे त्यहाँ गएर विकास गर्न पुग्यो हेर्नुहोस् है। अब अनि अब यसको कथा चाहिँ नि त्यहीँबाट सुरु हुन्छ। अब म सन् 2000मा चाहिँ त्यहाँ पुगेँ। त्यसपछि चाहिँ नि यो 2000देखि 2020सम्म 21सम्म म त्यहाँ बस्दाखेरि चाहिँ नि कथा हो यो हेर्नुहोस् भने है। त्यस कारण पहिलो चाहिँ नि अब हामी परिवारै त्यहाँ सर्यौँ है। अनि अर्को चाहिँ नि तपाईँको त्यतिखेर मैले भर्खरै चाहिँ नि मेरो पिएचडीको थेसिस सकेको थिएँ। अब विश्वविद्यालयमा अनुसन्धान गर्ने साथीहरूलाई, लेख्ने साथीहरूलाई थाहा छ होला कतिको गाह्रो हुन्छ होइन लेख्ने कामहरू भनेर। निश्चय पनि अर्काको भाषामा म निकै नै थाकेको थिएँ, साथै दुईवटा बच्चाहरू पनि थिए हेर्नुपर्ने। अनि त्यसले गर्दा चाहिँ अब केही समय चाहिँ नि अब यसो विश्राम लिउँ न भन्ने भयो। अनि विश्राम लिँदा के गर्ने त भनेर भन्दा म त खेतीपातीकैमा हुर्किएको मान्छे, अब पहाडमा हुर्किएको मान्छे, अनि एउटा सानो जग्गा लिएर चाहिँ नि तपाईँको तरकारी खेती गर्ने भन्ने कुराहरू भयो। त्यहाँ चाहिँ त्यो यो अलोटमेन्ट भन्ने हुँदो रहेछ, त्यसको बारेमा मैले अलिकति पछि भन्छु। अनि त्यहाँको प्रत्येक चाहिँ नि पालिकाहरूले चाहिँ नि एउटा जमिन छुट्याएर राखेको हुँदो रहेछ, जहाँ चाहिँ मान्छेले सानो पैसा दिएर एउटा टुक्रा लिएर खेती गर्न पाउँछन्। मैले पनि त्यो लिएर खेती गर्न थालेँ। अनि त्यसपछि चाहिँ तपाईँको अनि त्यही बेलामा चाहिँ नि अब यो के अरे आफ्नो अध्ययन सम्बन्धी रिसर्च सम्बन्धी किताबहरू पढ्नु नपरेपछि चाहिँ नि यसो अलिक फुर्सद पनि भयो, अरू पढ्ने पनि भयो। अनि मेरो इन्ट्रेस्ट चाहिँ केमा लाग्यो तपाईँको भन्नु भने चाहिँ यो इन्भाइरोमेन्टल इस्युहरू, वातावरण सम्बन्धी कुराहरू, अर्ग्यानिक फुडको कुराहरू। अब यता जहाँ थियो त चाहिँ सबै किनेर खाइयो राम्रै होला भन्ने सोचिएको थियो त्यहाँको फुड, त्यहाँ पाउने फुडहरू पनि होइन, खाद्यान्नहरू पनि। तर वास्तवमा त्यो होइन रहेछ हेर्नुहोस् अनि है। अब के अरे घोडाको मासुलाई चाहिँ भेडाको मासु भनेर बेचे हुँदो रहेछ हेर्नु त्यहाँ पनि है। अब यस्तै यस्तै कुराहरू भयो तपाईँको। अनि तरकारीहरूमा पनि विषादीको प्रयोग अत्यधिक भएको भन्ने कुराहरू भयो, त्यसलाई कसरी कम गर्ने भन्दाखेरि आफै उत्पादन गऱ्यो भने हुन्छ भन्ने भयो है। अनि त्यसपछि गएर चाहिँ अर्को एकजना चाहिँ यो अब तपाईँहरू कसैलाई इन्ट्रेस्ट छ भने त्यसमा चाहिँ एकजना यो जुल्स प्रेटी भन्ने हुनुहुन्छ, उहाँ प्रोफेसर हो, एसेक्स युनिभर्सिटीमा हुनुहुन्छ। यो सन् 2004 सालमै उहाँले एउटा आर्टिकल पब्लिस गर्नुभएको थियो जोर्नलमा। उहाँले चाहिँ नि यो युरोप र अमेरिकाको दुवैतिरको चाहिँ कम्पेरिटिभ स्टडी गरेर उहाँको त्यो लेखको चाहिँ नि सार के थियो भनेर भन्नु भने चाहिँ नि यो हामीहरूको मान्छेको चाहिँ नि यो प्रकृतिसँगको सम्पर्क चाहिँ नि एकदम महत्त्वपूर्ण छ। त्यसले चाहिँ नि हाम्रो यो हाम्रो शारीरिक र मानसिक दुइटै चाहिँ नि स्वास्थ्यको लागि चाहिँ नि उपयोगी छ भनेर उहाँले चाहिँ नि भन्नुभएको थियो। म चाहिँ त्यसबाट निकै नै इन्सपायर भएको थिएँ। उहाँको भनाइ के छ भने जस्तै एकजना चाहिँ नि अब यो ज्यान मारेर चाहिँ जेलमा बस्ने मान्छे हुन्छ नि हजुरको, अनि हो त्यसको त्यो जेलको वार्ड चाहिँ नि गाउँ के अरे उसको नजिकै रुखहरू बगैँचातिर फर्किएको छ भने चाहिँ त्यो रिकभर हुने सम्भावना बढी हुन्छ अरे भनेर चाहिँ नि उहाँले भन्नुभएको थियो त्यसमा। अनि त्यस्तै चाहिँ नि अब यो दीर्घरोगी भन्छौँ नि हामीहरू, अनि क्रोनिक इलनेस भएको मान्छेहरू, हस्पिटल वार्डमा बसेको मान्छेहरू पनि हस्पिटलको त्यो बस्ने कोठा नजिकै चाहिँ नि रुखहरू छ, फलफुलको बोट बिरुवाहरू छ भने ऊ चाँडै रिकभर हुन्छ भनेर भनेर अब अहिले चाहिँ नि युरोपतिर चाहिँ तपाईँको गार्डनिङलाई चाहिँ नि त्यो थेरापीको रूपमा प्रयोग गर्न थालिएको छ हेर्नुहोस् भने है। जस्तो डक्टरले पनि अब त्यो ऊ चिठी के अरे त्यो नोट लेखिदिएर ल औषधि किनेर खाऊ भन्नुको सट्टा त्यहाँ गएर गार्डनिङ गर होइन, अब फुल लगाऊ, बोट बिरुवा लगाऊ भनेर भन्न थालेको छ है। अनि त्यसले गर्दा चाहिँ नि त्यसरी पनि बाट पनि म चाहिँ नि ऊ भएको थिएँ, इन्सपायर भएको थिएँ है। अब त्यस कारण मैले आफूले त्यो चाहिँ जग्गा लिएँ, खेती गर्न थालेँ होइन। अब मैले जानेको चिजहरू लगाएँ, तरकारी लिएर पनि घरमा ल्याउने, खाने भयो, रमाइलो भयो तपाईँको हेर्नुहोस् भने त्यहाँ जाने मान्छेहरू भेट्नेहरू भयो है। तर त्यही बेला चाहिँ के भयो त तपाईँको भन्न लाग्यो भने चाहिँ नि अब यो विकासे मान्छेलाई त यस्तै यस्तै आइरहन्छ नि दिमागमा पनि। अब यहाँ चाहिँ हेर्नुहोस्, अब यो एउटा देखिएको यो बाँझो जमिन हो हेर तपाईँको है। अब यसको आडमा मेरो आफ्नो मैले खेती गर्न लागेको जमिन त्यो एउटा ठुलो छ यो तपाईँको, यो एउटा ब्याडमिन्टन कोर्ट साइजको छ हेर्नुहोस् भने है। अब यो चाहिँ नि बाँझै छ, यस्ता थुप्रै छन् हेर्नुहोस् नि। अब मैले हिसाब गर्थेँ त्यो ठाउँमा चाहिँ नि प्रत्येक 42 घरलाई एउटा यस्तो प्लट चाहिँ नि पर्दो रहेछ भागमा अहिले हेर्नुहोस् नि। त्यति हुँदाहुँदै पनि सबै बाँझो छन् हेर्नुहोस् भने है, किनभने मान्छे खेती गर्दैनन्, हुनै छैन। अनि के हो त भनेर भन्थ्यो चाहिँ तपाईँको चाहिँ नि अब यो दोस्रो विश्वयुद्धपछि 60को दशकमा जब चाहिँ त्यहाँको चाहिँ नि ऊहरू आर्थिक ऊहरू बढ्दै गयो होइन, सुपर मार्केटहरू आउँदै गयो, जस्तो हाम्रो यहाँको भाटभटेनीहरू जस्तै आउँदै गयो भनेपछि अनि मान्छेलाई अब कहाँ त्यो गएर खेती गरेर खनेर खाने भन्ने कुराहरू किन गर्ने र भन्ने खालको कुराहरू भयो होइन। त्यसले गर्दा चाहिँ यो नेग्लेक्ट हुन थालेको रहेछ हेर्नुहोस् भने है। अनि त्यस्तै अब यो यसको व्यवस्थापन गर्ने काउन्सिललाई पनि अब यो जग्गामा चाहिँ नि उनीहरूले पाउने रेन्ट चाहिँ एकदमै कम हुन्छ, उनीहरूको खर्च बढी हुन्छ, आम्दानी कम हुन्छ यो गरे बापत। तर यो बेचेर घर बनाउँदाखेरि चाहिँ फाइदा हुने भयो हेर्नुहोस् है उनीहरूलाई। अनि खुरुखुरु उनीहरूले त्यो पनि बेच्न थालेछन् हेर्नुहोस् है। त्यसरी पनि त्यो पनि थियो, त्यो समस्याहरू थियो भने।
अनि सबै ठाउँ यो पैसाकै काम कुरा हो हेर्नुहोस् भने है। अनि त्यसले गर्दा मैले चाहिँ के सोचेँ भने होइन, अब यसलाई चाहिँ नि केही गरौँ त होइन, यो खाली जग्गाहरू किन खाली भयो, के कारणले खाली भयो भनेर हेर्दै गर्दाखेरि विभिन्न स्टडीहरू हेरियो है। धेरैले स्टडी गरेर अब यो भविष्यमा यो चल्दैन भन्ने निष्कर्षमै पुगेको थियो नि, किनभने मोडर्न लाइफस्टाइलसँग गर्दैन। अब उता फुटबल हेर्नु जानु पऱ्यो, उता सिनेमा हेर्नु जानु पऱ्यो होइन। अब खाना रेडिमेड पाइहालेको छ, डेलिभरी घरैमा आइहाल्छ, के दुःख गर्ने भन्ने त्यस्तो खालको कुराहरू पनि भयो अब अनि होइन। भनेपछि अब अलिअलि पछि गएर एटिजतिर तपाईँको यो इन्भाइरोमेन्टली यो अरू मान्छेहरू चाहिँ नि अब होइन, तिनीहरूले चाहिँ नि अब ग्रिन पार्टीका मान्छेहरूले अलिअलि चाहिँ नि यसो कोसिस गरे, तर सामान्यतया चाहिँ नि यो चाहिँ नि उ भयो। अनि अर्को चाहिँ यो पहिला सुरुमा चाहिँ नि तपाईँको यो 1845मा चाहिँ नि यो यसरी जनतालाई चाहिँ नि एउटा सानो चाहिँ नि टुक्रामा खेती गर्न दिने भनेर चाहिँ पार्लियामेन्टले एउटा एक्ट पास गरेको रहेछ। अनि त्यतिखेर चाहिँ नि अब हुन त उनीहरूले हामीलाई यहाँ आएर चाहिँ नि भूमि सुधारको बारेमा चाहिँ नि उ गरे, कन्सल्टेन्सी गरेर गए। त्यस कारण उनीहरू कहाँ अहिले पनि 10,000 20,000 हेक्टरभन्दा कम जग्गा हुने मान्छे छैन हेर्नुहोस् भने है। अब त्यसले गर्दा चाहिँ नि अधिकांश मान्छेको जग्गा रहन्छ। अनि यसरी सानो एउटा टुक्रा जग्गा दियो भने चाहिँ नि आफ्नो खेती गरेर खान्छन् भन्ने। तर चाहिँ नि त्यहाँको त्यो इलिटहरूले के भने उनीहरूलाई जग्गा दियो भने हाम्रो काम गर्न आउँदैनन् भनेर पनि धेरै समय चाहिँ त्यो रोकेर राखेको रहेछ। पछि गएर चाहिँ उनीहरूले पायो भने। तर त्यो विश्वयुद्ध हुनुभन्दा दोस्रो विश्वयुद्धको बेलामा र त्योभन्दा अगाडि चाहिँ नि प्रत्येक व्यक्तिले चाहिँ नि गरिब परिवारहरूले त्यहाँ गएर खेती गर्ने, तरकारी सबै फलफलाहरू ल्याएर चाहिँ नि गर्ने। अब हाम्रो पहिलाको जेन्डर ऊ अनुसार चाहिँ घरमा महिलाहरूले त पकाउने काम भयो होइन। अब लोग्ने मान्छेले चाहिँ बारीमा गएर फुर्सदको बेलामा बारीमा गएर तरकारी सरकारी ल्याएर ल्याउने चाहिँ त्यो चलन रहेछ उनीहरूको भने है। अब अहिले त्यो जेनेरेसन चाहिँ नि बुढो हुँदै गयो, सकिँदै गयो तपाईँको हेर्नुहोस् है। अब नयाँ जेनेरेसनले चाहिँ नि त्यो कामप्रति त्यति चाख दिएको पनि छैन, उनीहरूसँग स्किल पनि छैन हेर्नुहोस् भने है। त्यसले गर्दाखेरि त्यो थियो है। अनि त्यसैले गर्दा चाहिँ मलाई के आइडिया ल त केही गरौँ त भइहाल्छ कि त भनेर मैले चाहिँ सुरु गरेँ हेर्नुहोस् है। अब यो मैले यहाँ यो एउटा चाहिँ एब्रिभिएटेड गरेको छु GO2 भनेको छु। अनि यो अब म म्याथमेटिसियन त होइन, तर यो अब ग्रो our own भन्छ, दुईवटा ओ हुन्छ, त्यसै भएर चाहिँ मैले एउटा ओ दुईवटा ओको सट्टामा चाहिँ नि यो गरेको। अब यो जुन अहिले चाहिँ नि यहाँ यो अब्जेक्टिभ भनेर यहाँ आएँ मैले, यो चाहिँ नि अफिसियल अब्जेक्टिभ हो तपाईँको। सुरुमा मैले आफूले गर्थेँ चाहिँ नि यो केही पनि थिएन। मैले काउन्सिलमा गएर एउटा त्यही खाली भएको प्लट लिएर चाहिँ नि सानो चाहिँ नि हातले नोटहरू लेखेर साथीहरूलाई दिएर चाहिँ नि ल चिनेको मान्छेलाई दिएर तिमीहरू कोही चाहिँ तरकारी लाउनु इच्छुक छ भने आऊ, म चाहिँ तिमीहरूलाई चाहिँ मद्दत गर्छु भनेर भने। अनि 5 पाउन्ड देऊ, 5 पाउन्डले चाहिँ नि त्यो बिउ बिजनहरूको सबै खर्चहरू पुग्छ भनेर। अनि हप्ताको एकचोटि गएर भेट्ने उनीहरूलाई एउटा सानो सानो स्ट्रिप दिने। त्यो स्ट्रिप भनेको तपाईँको आउने यही टेबलको साइजको हुन्छ दिने, किनभने त्यो एउटा ठुलो प्लटलाई बाँडिदिएँ अरे मैले तपाईँको 15वटा 15 टुक्रासँग बनाइदिएँ अब। अनि किनभने त्यो ठुलोमा गर्नु सक्दैनन् भन्ने मेरो आफ्नो अड्कल थियो कि त्यो ठुलो भयो भ्याउँदै भ्याउँदैनन् होइन, लिएको लिएको पनि गरेको छैनन्, नलिएको खालि नै भयो अरे। हो यही यत्रै साइजको हुन्छ त्यो, सानसानो 6 मिटर बाई 1.2 मिटर हो, यो मोटामोटी यति नै हुन्छ होला। त्यो दिने, हप्ताको एकचोटि भेटेर चाहिँ नि बिरुवाहरू दिने, बोटहरू दिने, अनि त्यो खन्ने साधनहरू पनि आफ्नो मेरै थियो त्यही चलाउनु दिने। त्यसरी चाहिँ नि विज्ञापन गर्थेँ चाहिँ नि 8जना मान्छेहरू चाहिँ नि आए पहिलो वर्ष। अनि उनीहरू चाहिँ नि नोभिस भन्छौँ हामीहरू, केही पनि कहिले पनि खेतीपाती नगरेको मान्छेहरू थिए। अनि उनीहरूले गरे राम्रै भयो भनेर भने होइन। अनि मेरो चाहिँ उद्देश्य के थियो भने त्यो 8जनालाई मैले पहिलो वर्ष सिकाउँछु, अनि दोस्रो वर्ष चाहिँ नि त्यो 8जनाले नयाँलाई सिकाउन्, अनि तेस्रो वर्ष चाहिँ त्यो 8जना चाहिँ गएर आफ्नै प्लट लिउन्, अनि त्यसपछि चाहिँ त्यो कन्टिन्यू हुँदै जान्छ भन्ने चाहिँ नि मेरो सोचाइ थियो। म आफू पनि काम गर्दै थिएँ, मेरो जागिर थियो तपाईँको हेर्नुहोस् है होइन। तर भइदियो त के भन्नु भन्दा चाहिँ दोस्रो वर्ष त 8जनाबाट 30जनाको आयो दरखास्त हेर्नुहोस् भने है, एकैचोटि अब भने है। त्यसपछि चाहिँ जग्गा पनि बढी लिनुपर्ने भयो। अब त्यहाँको नियमअनुसार चाहिँ नि त्यो अब के अरे इन्सुरेन्सको कुरा आयो, पब्लिक लाइबिलिटीको कुरा छ। अब हामी कहाँ आइपुगेको छैन त्यहाँ। जस्तो भनौँ न, अब मान्छे घरमा चाहिँ नि तरकारी काट्दा अम्लो काट्यो भने केही पनि भएन, म कहाँ आएर चाहिँ नि खन्दाखेरि अम्लो काट्यो भने उसले मलाई मुद्दा हाल्छ ल हेर्नुहोस् भने होइन। अनि त्यसले गर्दाखेरि पब्लिक लाइबिलिटी इन्सुरेन्स लिनुपर्ने भयो। अब त्यो इन्सुरेन्स लिनुको लागि संस्था पनि दर्ता गर्नुपर्ने भयो। त्यसो भएर अहिले मैले त्यहाँ देखाएको थिएँ, त्यहाँ दर्ता नम्बर छ तपाईँको हेर्नुहोस् भने है, त्यो लिगल प्रोसिड्युर सबै गर्नुपर्ने भयो हेर्नुहोस् भने है। अनि यावत कुराहरू चाहिँ नि आए हेर्नुहोस् है। अनि ती दोस्रो वर्ष 30 भयो, तेस्रो वर्ष त 60 आयो तपाईँको हेर्नुहोस् भने है। अब त्यसपछि अनि मैले ल तिमीहरू त जाउन् यहाँबाट हिँड्छौ भनेको अर्को भनेको कहाँ जानु अब यहाँ हामी यहाँ आइसक्यौँ, अब कहाँ जाने, यहीँ रमाइलो छ त अन्त किन जाने भनेर भन्ने भयो हेर्नुहोस् है भने है। अब यहीँ छ यस्तो रमाइलो छ अब भनेपछि त्यसपछि चाहिँ नि यी कुराहरू चाहिँ नि डेभलप भएको हुन्छ तपाईँको। अनि यो अब्जेक्टिभहरू बिस्तारै आएको। सुरुमा मेरो कुनै पनि त्यस्तो योजना थिएन है, म आफै पनि काम गर्दै थिएँ, मैले त्यो गरेको। अब यसरी चाहिँ यो अब्जेक्टिभहरू चाहिँ यसरी आयो हेर्नुहोस् है, बिस्तारै बिस्तारै। अब अनि।
अनि अब त्यही मेरो आफ्नो इन्ट्रेस्टले गर्दाखेरि पनि एउटा कुरो त के हो भने अब यो त्यहाँ अहिले पनि चाहिँ नि बेलायतमा अन्त युरोपमा अन्तभन्दा बेलायतमा चाहिँ नि बढी पेस्टिसाइडको प्रयोग छ है तपाईँको। अनि यो 1960देखि गरेको, अब त्यो यहीँ जस्तो कि विकासको मल र औषधि हालेन भने हुँदै हुँदैन भन्ने कन्सेप्ट छ कि अहिले पनि तपाईँको। अनि एउटा त्यो चाहिँ हेर्नु छ भने त्यसले गर्दा चाहिँ हामीले चाहिँ नि अब यो कमर्सियली गर्ने होइन, आफ्नो लागि खानको लागि गरेको, त्यस कारण चाहिँ नि यो अर्ग्यानिकली गरौँ भनेर चाहिँ हामीले चाहिँ नि हाम्रो भित्र चाहिँ नि ब्यानै गऱ्यौँ कि तपाईँको। अब अनि यहाँ चाहिँ नि हामी सबै चिज दिन्छौँ है, तिमीले चाहिँ बाहिरबाट केही ल्याउनु पाउँदैनौ। अनि यो सकभर बिउहरू पनि चाहिँ त्यो हाइब्रिडहरू नगर्ने भन्ने भयो एउटा। अनि यो बायोडाइभर्सिटीको कुरा कसरी आयो त भन्नु भने चाहिँ जस्तो अब खै अब यहाँ चाहिँ नि अब यो हाम्रो हर्टिकल्चरिस्टको साइन्सको कोही हुनुहुन्छ कि हुनुहुन्न अब। अनि अब एउटा चाहिँ भनाइ के छ भने चाहिँ नि अब त्यो तरकारी सँगसँगै चाहिँ नि अरू विभिन्न खालको फलफुलहरू पनि वरिपरि लगाउँदाखेरि चाहिँ त्यसले विभिन्न किसिमको चाहिँ इन्सेक्टहरूलाई उ गरेर एट्र्याक्ट गर्छ होइन। अब त्यो राम्रो हुन्छ भन्ने चाहिँ नि, अनि किराहरू पनि लाग्दैन, प्रकोप पनि कम हुन्छ भन्ने चाहिँ नि भनाइ छ हेर्नुहोस् भने। अब एगेन अब कमर्सियल्ली not viable होला होइन, हाम्रो लागि हुन्छ। त्यसलाई बायोडाइभर्सिटी भनेको त्यो खालि अब सबैले चाहिँ नि आलु मात्रै लगाउने, मुला मात्रै लगाउने नभएर आलु पनि लगाउने, मुला पनि लगाउने, साग पनि लगाउने, अलिकति फुल पनि लगाउने, यसरी गर्ने भएर त्यो चाहिँ बायोडाइभर्सिटीको कुराहरू। अनि त्यसपछि अब मौरीहरूको कुरा आउँछ होइन, मौरी पालेको छौँ, कामहरू गर्छ भन्ने भयो है। त्यसपछि चाहिँ नि अनि अब अरू कुरा चाहिँ नि अब यो कम्युनिटीको कुराहरू आयो त्यहाँ चाहिँ तपाईँको, सरी म त्यहाँ हेर्दै थिएँ। अब यो चाहिँ नि मेरो आफ्नै ऊ के थियो तपाईँको भन्नाले चाहिँ नि अब त्यहाँ त सबै सेयरिङको कुराहरू थियो होइन, प्लट पनि सेयर गरेको छ, बिउहरू पनि सेयर गरेको छ, टुल्सहरू पनि सबै सेयर गरेको छ भनेपछि त्यसलाई चाहिँ एउटा कम्युनिटीको रूपमा डेभलप गरौँ भनेर भन्यो है हामीले बिस्तारै। अब त्यो चाहिँ नि महिनाको एकचोटि चाहिँ नि श्रम गर्ने, सबैले त्यहाँ चाहिँ नि उहरू गर्ने, खाना पकाएर खाने, महिनाको एकचोटि सँगै खाने, यस्तो कुराहरू चाहिँ हामीले उयो गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब अहिले त यो अब यो रिसाइक्लिङ चाहिँ तपाईँको चाहिँ अहिले त निकै नै चाहिँ नि ऊ छ, नेसनल ऊ नै भएको छ। त्यतिखेर चाहिँ धेरै मान्छेले कुरा गर्दैन थिए, हामीहरू चाहिँ नि सकभर रिसाइक्लिङ गर्ने, जस्तो भनौँ न अब त्यो जुसको कार्टुनहरूलाई चाहिँ नि खाइसकेपछि ल्याएर त्यसमा माटो भरेर बिरुवाहरू उत्पादन गर्ने, यस्तो यस्तो कामहरू चाहिँ गर्थ्यौँ हामीले। अब अहिले सबैले गर्छन् अब भने है। अनि त्यस कारण त्यो सकभर चाहिँ नि कम प्रयोग गर्ने होइन, त्यसलाई चाहिँ नि भएको सामानहरूलाई चाहिँ रियुज गर्ने, रिसाइक्लिङ गर्ने भन्ने चाहिँ नि हाम्रो चाहिँ नि उद्देश्य थियो। त्यही अनुसार चाहिँ नि काम गर्थ्यौँ हामीले हेर्नुहोस् नि है। अब त्यस कारण चाहिँ अब यो मैले सुरु गरेको चाहिँ नि यो उसको चाहिँ नि मुख्य चाहिँ नि विशेषताहरू के थिए त भन्थेँ चाहिँ नि अब एउटा चाहिँ नि अहिले मैले भनिहालेँ, यो प्लटलाई चाहिँ नि म्यानेजेबल साइजको गर्ने। तपाईँले यतापट्टि देख्नुहुन्छ यो के हो राइट ह्यान्ड साइड भनौँ है, त्यो काठले बेरेको छ, त्यही हो, त्यो 6 मिटर लामो 1.5 मिटर त्यो भनेको। अब त्यो 1.5 मिटर त्यो गर्दा के हो तपाईँको भने बाहिरबाट नै हातले चाहिँ यसरी पुग्ने भयो, त्यहाँभित्र नहिँडेपछि माटो कम्प्याक्ट भएन, खन्न परेन। अब खन्ने चाहिँ नि काम गाह्रो हुन्छ खास गरेर हामी केटीहरूलाई है, एउटा कुरो। अब यही यतापट्टि चाहिँ तपाईँको लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो तपाईँले देख्नुभयो यो नियरली अब आधा मिटरको चाहिँ अल्कोमा छ। त्यसले गर्दा चाहिँ बच्चाहरूलाई पनि बाहिरबाट काम गर्न सजिलो भयो होइन, बच्चाहरूले आएर पनि सिक्ने भयो। त्यसपछि गएर अब यो व्हिल चेयरमा भएको मान्छेहरू अथवा चाहिँ कसैलाई अब यो ढाडको समस्या हुने मान्छेहरू त्यहाँ कुर्सी राखेर चाहिँ नि वरिपरि गर्छ। अब एगेन अब यो चाहिँ के छ भन्नु नि अब यो एउटा यो बाकसमा चाहिँ नि खेती लगाएर के नै हुन्छ होला भन्ने पनि पैसा कुरोहरू आउँछ है। मैले अहिले भनिहालेँ यहाँ खेती लगाएर बेचेर पैसा कमाउने पनि होइन, यो पुरै आत्मनिर्भर हुने पनि होइन, यो त खालि एउटा प्रोसेस मात्रै हो तपाईँको होइन, मान्छेलाई इन्गेज गराउने होइन, आउनु। अनि अब त्यो सँगसँगै चाहिँ तपाईँको त्यो सोसियल एस्पेक्टहरू भयो होइन, पछि तपाईँले गर्नुहुन्छ मान्छेहरू आउँछन्। अब त्यो चाहिँ नि यसको चाहिँ नि उद्देश्य थियो होइन। आखिर त्यही नै त्यसैलाई नै त्यहाँको मान्छेहरूले मन पराएर हामीहरू संस्थाको चाहिँ नि ऊ हुँदै गयो होइन, विकास हुँदै गयो। अब त्यसै गरेर चाहिँ त्यही सेयरिङ अन्तर्गत चाहिँ अब यतापट्टि तपाईँ हेर्नुहुन्छ यहाँ चाहिँ नि अब यो टुल्सहरू, अब यो चाहिँ के छ भने जुन अहिले मैले अलटमेन्टको कुरा गरेँ, त्यहाँ काउन्सिलकोमा चाहिँ नि जसले आफ्नो पुरा प्लट लिएको हुन्छ उसको आफ्नै एउटा निजी चाहिँ नि सानो सेड बनाएको चाहिँ टुल सेड बनाएको हुन्छ, उसको चाहिँ नि पुरा सेटहरू चाहिँ टुल्स चाहिँ त्यसैमा हुन्छ हेर्नुहोस् नि होइन। अब ऊ कतिचोटि जान्छ वर्षमा भन्नुहोस् न अब भने होइन। मैले के भने हाम्रो सबैलाई त चाहिँदैन त्यो त भने होइन। अब हामीसँग चाहिँ तपाईँको त्यस्तै 20-30वटा सेट चाहिँ टुल्सहरू थियो होइन। अब मान्छे विभिन्न समयमा आउँछन्, त्यो हाम्रो सब मेम्बरहरूलाई चाहिँ त्यहाँ एक्सेस थियो, 24 our access थियो है। उनीहरू जान्थे, टुल्सहरू लिन्थे, चलाउँथे, सफा गर्थे, राख्थे त्यहाँ हेर्नुहोस् भने होइन। अब यो पनि के भन्छ, जस्तो हामी इन्भाइरोमेन्टको कुराहरू गर्छौँ होइन, अब त्यो चाहिँ पैसा हुनेले चाहिँ गएर किनिदिए त भइहाल्यो नि किन भन्ने भयो कि। अब त्यो हामीले किन्नु भनेको पनि त्यो बनाउनु त्यसलाई जुन रिसोर्सहरू चाहिन्छ नि त्यो त इन्भाइरोमेन्टकै कुराहरू आउँछ नि, त्यो भयो भने। त्यस्तै अब यतापट्टि चाहिँ तपाईँको मैले त्यहाँ त सुनै नहुने रहेछ। यतापट्टि चाहिँ यो के अरे तपाईँको यो प्लान्ट नर्सरी छ, त्यो पनि भोलिन्टियरहरूले नै तयार गरेको छ नि। यहाँ तपाईँ देख्नुहुन्छ सानो सानो बिरुवाहरू उत्पादन भइरहेको छ हामीले पनि है।
अब दुईवटा कुरो छ यसमा। अब एउटा चाहिँ के छ भने यो बिउहरू किन्दाखेरि यहाँ पनि तपाईँले एउटा प्याकेट बिउ किन्नुभयो भने तपाईँको त्यहाँमा 3000 4000 बिउ हुन्छ तपाईँको चाहिँ। एकजना व्यक्तिलाई त्यो सबै चाहिँदैन नि, कमर्सियललाई मात्रै चाहिन्छ। अनि त्यो कि चाहिँ नि वेस्ट हुन्छ तपाईँको पुरानो भइसकेपछि होइन। अब त्यो रिसोर्सेस पनि वेस्ट भयो। बिउ उत्पादन गर्नको लागि निकै नै धेरै इनर्जी चाहिन्छ हेर्नुहोस् भने है। एउटा चाहिँ नि एउटा पक्ष त्यो भयो। अर्को अब हामीले अर्ग्यानिक गर्ने भयो, अनि त्यो त्यसरी पनि भयो। अनि त्यो चाहिँ नि यो सेयरिङ गर्ने भयो, हामीले चाहिँ एउटा प्याकेट किन्ने होइन, अर्ग्यानिक सोर्सबाट किन्ने, अनि यहाँ बिरुवाहरू उत्पादन गर्ने, अनि यो बिरुवाहरू तयार भएपछि चाहिँ सदस्यलाई यहाँ तयार छ है भनेर भन्ने, उनीहरू आएर लिएर जान्छन्। त्यसरी चाहिँ नि हामीले त्यो कामहरू गरियो हेर्नुहोस् है। अब यो बिउको चाहिँ नि पक्ष चाहिँ नि त्यो थियो। अब अनि अब सकभर चाहिँ हाइब्रिडहरू नकिन्ने है, किनभने तिनीहरू चाहिँ वातावरणको लागि राम्रो छैन भन्ने चाहिँ नि कन्सेप्टहरू थियो है। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ नि अब यो इन्फर्मेसनहरू सूचनाहरूलाई चाहिँ नि उ गर्ने भन्ने कुरा यो एउटा चाहिँ नि अब यो तपाईँहरूको लागि त्यति उ नहुन सक्छ। यो अर्ग्यानिक फार्मिङ गर्नेले चाहिँ के भन्छ भने त्यो एउटै माटोमा चाहिँ नि सधैँभरि एउटै क्रप लगाउन हुँदैन, क्रप रोटेसन गर्नुपर्छ। त्यसपछि त्यहाँ विभिन्न किसिमको चाहिँ नि जुन त्यो हार्मफुल उयोहरू हुन्छ नि त्यसलाई चाहिँ नि गर्छ भन्ने कन्सेप्ट हुन्छ अनि है। त्यो अनुसार चाहिँ यो चाहिँ मैले आफूले चाहिँ नि डिजाइन गरेको चार्ट हो। अब यहाँनिर कुरो के छ भन्नाले नि यस्तो सूचना नभएको होइन तपाईँको बेलायतमा चाहिँ प्रत्येक दिन कति हजार चाहिँ नि गार्डनिङको किताबहरू निस्केको छापिएका हुन्छन् हेर्नुहोस् भने है। तर त्यो अधिकांश किताबहरू चाहिँ यति मोटा हुन्छन् तपाईँको है। अनि भर्खर सुरु गर्ने मान्छेलाई कहाँबाट सुरु गर्ने कहाँबाट के गर्ने भन्ने थाहा हुँदैन। अब यस्तो खालको विभिन्न सूचनाहरू हाम्रो वेबसाइटको ग्रो भन्ने पेजमा चाहिँ छ है। मैले चाहिँ नि त्यो खालि यो सिन्थेसाइज गरेको मात्रै हो तपाईँको, अनि त्यो सूचनाहरू मैले बनाएको होइन होइन, सूचनाहरू अलरेडी छ है। तर यसलाई चाहिँ के भने मान्छेले बुझ्ने भाषामा सरल भाषामा चाहिँ नि राख्ने भनेर बनाएको हो चाहिँ तपाईँको है। यो पनि हाम्रो पार्ट अफ त्यो थियो। अब यसले पनि धेरैलाई मद्दत गर्छ, यसले पहिले अहिलेसम्म केही गरेकै छैन, त्यस्तो मान्छेहरूको लागि काम लाग्ने भयो भने है। अनि त्यस्तै गरेर चाहिँ अब यो हामीले चाहिँ के भने यो पहिलाको जुन काउन्सिलको अलटमेन्ट भयो भने त्यहाँ चाहिँ मान्छेको आफ्नो एउटा प्लट छ, ऊ जान्छ, त्यो इन्डिभिजुअल कुराहरू हो, ऊ बस्छ, अब खेतीपाती गर्छ, आउँछ, अब छिमेकीसँग बोल्छ, त्योहरू गर्छ। तर त्यहाँ चाहिँ सोसियल स्पेस भन्ने चाहिँ छैन हेर्नुहोस् है। अब हामीले यहाँ के गर्यो भने अब चाहिँ इन्फर्मेसन सेन्टर यहाँभित्र चाहिँ यो अहिले मैले देखाएको जस्तो त यहाँ यो चार्टहरू पनि देख्नुहुन्छ, यो उसमा यहाँ देखिरहेको छ त्यो के अरे कुन चिज कहिले लगाउने कसरी लगाउने भन्ने छ तपाईँको हेर्नुहोस् है। पानी आएको बेलामा बस्नु पनि भयो, बसेर चिया खानु पनि भयो है, त्यहाँ सबै सूचनाहरू छ, बिउहरू पनि त्यहाँ छ अनि है, त्यो भयो तपाईँको। अब यसरी बाहिर चाहिँ नि पिकनिक एरियाहरू भयो, बसेर खाने, घाम लागेको बेलामा बाहिर बसेर खाने भयो अब है। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो टोइलेट भयो। अब यो टोइलेटको कुरो कसरी आयो भनेर भने अब त्यो अलटमेन्ट भनेको निकै ठुलो एरिया हुन्छ तपाईँको अनि त्यो भित्र चाहिँ नि टोइलेट रहन्छ योभन्दा पहिला। कारण के भनेर भन्नु भने चाहिँ अब यो चाहिँ नि पहिले मैले भने अलटमेन्ट भनेको महिला लोग्ने मान्छेहरूको चाहिँ नि स्पेस पहिलाको। अब लोग्ने मान्छेहरू अब हामीहरू ल अब प्रकृतिले वरदान दियो भनौँ न, यसो रुख मुनि गइदियो भने भइहाल्यो, अब हामीलाई पिसाब गर्न गाह्रो भएन। अब यहाँ पनि मैले पत्र पत्रिकामा पढेँ, धेरै यो मिडियामा काम गर्ने महिलाहरूले हामीलाई बाहिर जाँदा गाह्रो भयो, टोइलेट भएन भन्नुभयो। अनि ठ्याक्कै त्यहाँ त्यही कुरो आयो है। तेस्रो वर्ष भएपछि हाम्रोमा चाहिँ अधिकांश महिलाहरू थिए, खोइ टोइलेट खै त हामीलाई भन्नु भने मैले भने के को टोइलेट हो, हामीलाई त टोइलेट चाहिँदैन भने होइन, हामी त टोइलेट नभए त यहाँ त दिनभरि बस्नै सक्दैनौँ, अब भने कहाँ जाने अब भने ल बाह्र अब भने अब कसरी बनाउने, अब अलटमेन्टभित्र कसैले बनाएको छैन है। अनि मैले रिसर्च गरेँ, हेर्दै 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 जाँदाखेरि यो मोडल फेला पऱ्यो। यो निकै नै महँगो तपाईँको हेर्नुहोस् भने यसको चाहिँ 10,000 पाउन्ड थियो त्यतिखेरको खर्च हेर्नुहोस् भने यसको भने। तर यसको फाइदा के रहेछ भन्नु भने चाहिँ नि यसलाई चाहिँ नि यो प्लानिङ लिन स्वीकृति लिनु नपर्ने रहेछ हेर्नुहोस्, यसलाई घरको नजिक छैन भने। अनि अर्को चाहिँ यो ढलसँग नजोडिने भएको हुनाले चाहिँ कस्ट पनि ढलसँग जोडिने भए 60,000 पाउन्ड पर्थ्यो तपाईँको हेर्नुहोस् भने है, त्यो पनि भयो हेर्नुहोस्। अब यो अहिले यो 2008 सालमा बनाएको यो अहिलेसम्म जस्ता तस्तै छ। यहाँ दुईवटा च्याम्बर छ तपाईँको, एउटा पनि भरिएको छैन तपाईँको। यहाँ एउटा भरिएपछि यता सारेर गर्ने हो। यसमा चाहिँ त्यो युरिन सेपरेसनको सिस्टम छ, बाहिर जान्छ। नेपाललाई अलिक काम लाग्दैन किनभने हाम्रो अब बटन धुनुपर्ने सिस्टम छ, नभए अनि एकदम पर्फेक्ट सिस्टम तपाईँको अनि है। अब दिशा गऱ्यो भने चाहिँ तपाईँको त्यो के अरे काठको धुलो चाहिँ नि हालिदिएर छोपिदिएपछि चाहिँ नि बिस्तारै बिस्तारै त आफै कम्पोस्ट हुँदै जान्छ। एउटा च्याम्बरमा भरिएर अर्को च्याम्बरमा सारेपछि चाहिँ नि अब त्यो अर्को 8-10 वर्षमा चाहिँ नि कुहिएर चाहिँ कम्पोस्ट भइसकेको हुन्छ हेर्नुहोस् भने एकदमै चाहिँ नि राम्रो सिस्टम हो यो। तर हामीलाई चाहिँ नि नमिल्ने, हाम्रो लागि चाहिँ नमिल्ने, मिल्ने भए चाहिँ साह्रै राम्रो हुन्थ्यो यो पानीको प्रयोग गर्ने चलन भएको हुनाले। अब त्यस्तै गरेर चाहिँ जुन अहिले मैले कम्युनिटीको कुराहरू गरेँ, अब यस्तो यिनीहरू आएर जस्तै हामीले यो के भन्छ पोलिटनल जस्तो बनाउँदै थियौँ, सबैले आएर काम गरे होइन। अनि अब हिँड्ने बाटोहरू बनाउने, इम्प्रुभहरू गर्ने भनेर भन्थ्यो चाहिँ नि। अनि त्यो पार्ट अफ the अब त्यो गेट टुगेदर जस्तो पनि भयो है। अनि त्यसले चाहिँ नि त्यो संस्थाको लागि चाहिँ नि मद्दत पनि भयो, खर्चहरू पनि कम लाग्ने भयो अनि है। त्यस्तै गरेर चाहिँ तपाईँको अब हामीहरू चाहिँ नि विभिन्न खालको चाहिँ नि सोसियल इभेन्टहरू हुन्थ्यो, जस्तो महिनाको एकचोटि चाहिँ नि ब्रिङ एन्ड सेयर भनेर भन्यो, घरबाट खाना पकाएर ल्याएर टेबलमा राख्यो, सबैले मिलेर खाने कुराहरू भयो तपाईँको है।
अब यहाँ कम्पोस्टिङ सम्बन्धी चाहिँ नि छलफलहरू भइरहेको छ। अब यहाँ चाहिँ यो त्यहाँ स्याउहरू फलफुलहरू थुप्रै हुन्छ उसको बेलामा, अनि त्यो एउटा सानो मेसिन किनेर आफै जुस बनाउन सकिँदो रहेछ। अनि अब त्यसलाई पनि त्यो ओपन डेको रूपमा त्यहाँ काम गर्न सकिन्छ है। अब यो उसको बेला चाहिँ तपाईँको चाहिँ त्यो भोलिन्टियरिङ गरिसकेपछि चाहिँ हाफ वे चाहिँ तपाईँको यसरी बसेर चिया खान्छन्, कोही एकजना मनकारीले चाहिँ नि केक बनाएर ल्याइदिएको हुन्छ, पालै पालो गर्छन्, अनि केक र चिया खाँदाखेरि चाहिँ हुन्छ। अब गफ गर्ने रमाइलो हुन्छ अब भने होइन। त्यसरी चाहिँ नि यो उ गरियो हामीले हेर्नुहोस् भने है। अब यसरी चाहिँ नि यो चाहिँ नि एकदमै मजासँग चाहिँ नि गयो हेर्नुहोस् है, कार्यक्रमहरू एकदमै अगाडि बढ्यो। त्यसले गर्दा चाहिँ मेरो समय पुरै नै त्यसमा जान थाल्यो हेर्नुहोस्। पाइलट भनेको पाइलट होइन, फुल नै भयो तपाईँको यो है। अब यस्तो कसो भयो होला हेर्नुहोस्। अब यो सन् 2005बाट चाहिँ नि 2011 सालसम्म जाँदाखेरि 8जनाबाट 180जना पुग्यो हाम्रो सदस्यलाई हेर्नुहोस् भने है। अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ हामीले काउन्सिलबाट चाहिँ एउटा प्लट लिएको 2005मा 18वटा चाहिँ प्लट लिनु पऱ्यो। अब त्यसले गर्दा त्यहाँ अलिकति टेन्सन पनि भयो, त्यहाँको मान्छेले थाल्ने के गर्नु थाल्यो नि, यो कहाँ कहाँबाट इन्डियन आएर जम्मै हामीलाई त यताले हटाउँछ कि भन्ने पनि कुरा गर्न थाले, यिनीहरूले यसले सबै लिन थाल्यो भन्ने ठाउँ पनि आयो। अहिले त्यसको बारेमा पछि कुरा गर्छु अब भने है। अनि त्यसपछि चाहिँ नि अब हामीले चाहिँ नि अहिले मैले देखाएँ पर्पस बिल्ड ग्रोइङ एरिया भयो, बच्चाहरूको लागि पनि छ, डिसेबलहरूको लागि पनि छ, त्यो भयो हेर्नुहोस् है। अनि अब त्यो जुन सोसियल स्पेसको कुरा गरेँ मैले, टोयलेट बस्ने ठाउँहरू गर्थेँ चाहिँ नि त्यो सेक्युरिटीको कुराले गर्दाखेरि पिटे आज यहाँ मैले हाम्रोमा चाहिँ नि हाम्रो मेम्बरसिप चाहिँ तपाईँको 2/3 चाहिँ नि वुमेन भयो, काउन्सिलकोमा चाहिँ नि 1/3 वुमेन भयो, त्यस्तो एक्ज्याक्टली अपोजिट भयो तपाईँको। किनभने उनीहरूले त्यो हामीले प्रोभाइड गरेको सुविधाहरू प्रोभाइड गरेनन्, अब हाम्रोमा गर्छ, त्यसले चाहिँ नि उहाँहरूलाई चाहिँ नि बढी त्यो के भन्छ सेन्स अफ सेक्युरिटी भन्छ नि, त्यहाँ आउँदा त्यो चाहिँ डर भएन कि तपाईँको। अब भएन भने त अब त्यहाँ रुखपातहरू छ, जङ्गलहरू छ है, त्यहाँ एक्लै बस्दाखेरि अब महिलाहरूले के होला भन्ने खालको जुन थियो पहिला हुन्छ त्यो चाहिँ नि भएन तपाईँको हेर्नुहोस् नि है। अनि अब यो बिचमा चाहिँ नि तपाईँको हामीले 30,000भन्दा कम पाउन्ड चाहिँ नि विभिन्न स्थानहरू विभिन्न सोर्सहरूबाट चाहिँ नि हामीले ग्रान्ट लियौँ। त्यो चाहिँ नि अब त्यही टोयलेट बनाउनको लागि, त्यो ग्रिन हाउसहरू बनाउनको लागि, अब त्यो क्यापिटल भन्नुहोस् न, अब त्यो इन्फ्रास्ट्रक्चर उसमा चाहिँ भयो। तर चाहिँ नि अरू कामहरू चाहिँ सबै नै भोलिन्टियरले नै गरेको थियो, त्यसमा हाम्रो चाहिँ स्टाफ खर्चहरू थिएन। अब त्यो इन्सुरेन्सको कुराहरू अरू चाहिँ भयो, अनि ओभरहेडहरू चाहिँ भयो, त्यसरी चाहिँ नि यो भयो। अनि त्यसपछि चाहिँ अब यो के भयो भनेर लान्छ नि, यो हाम्रोमा एउटा भनाइ छ नि, मान्छे चाहिँ यो भिक्टिम अफ ओन सक्सेस भन्छ नि होइन। अब त्यो मैले पहिला सुरु गरेको नलागे भए म पनि त्यो छोडेर अन्तै हिँडिहाल्थेँ होइन। अब यो यस्तो हुँदैछ, अब यसलाई कसरी बढाउने, अब यो काउन्सिलको एरिया त लिमिटेड छ, उनीहरूले भित्र त्यहाँभित्र हामीले गर्न पाउने कामहरू पनि लिमिटेड छ। जस्तो मैले यहाँ मौरी पाल्छु भन्यो भने काउन्सिलको स्वीकृति लिनुपर्छ, उतापट्टिको प्लटवालाले मेरो छेउमा हुँदैन भन्छ अब अनि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जग्गाको खोजी भइरहेको थियो। अनि त्यही बेलामा चाहिँ तपाईँको चाहिँ नि कता कताबाट एउटा चाहिँ नि आइमिल्यो। अनि यो साइट आइपुग्यो, जुन अहिले मैले देखाएँ, यहाँ चाहिँ यो 3.5 हेक्टर जमिन छ, यो चाहिँ हामीले पायौँ। अनि यसलाई चाहिँ हामीले डेभलप गऱ्यौँ। यहाँ केही पनि थिएन तपाईँको, अनि पुरै खाली थियो यहाँ तपाईँको हेर्नुहोस् है। अब अहिले यो 14मा 13 14मा सुरु भयो, 11मा मैले त्यसको लागि काम गरेँ। 2 वर्ष लाग्यो प्लानिङबाट एप्रुभ लिनुको लागि, त्यहाँ पनि ब्युरोक्रेसी कडाइ छ। हामी कहाँ चाहिँ नि यसो पछाडिबाट गऱ्यो भने चाहिँ हुन्छ, त्यहाँ त्यसरी पनि नहुने तपाईँको, अब अगाडिबाट पनि नहुने पछाडिबाट पनि नहुने त्यहाँ चाहिँ नि। अनि त्यसले गर्दा अलिक समय लाग्यो भने, तर अहिले चाहिँ यो फुल्ली डेभलप छ तपाईँको। अनि हामीले चाहिँ यसलाई चाहिँ नि डेभलप गरियो है। अब यसमा चाहिँ यो चाहिँ नि अरू मेरो विचारमा मात्रै नभएर अरूको विचारमा पनि यो तपाईँको यो फुल्ली फङ्सनिङ यो मोडेल टाइपको चाहिँ कम्युनिटी गार्डन हो। किनभने यहाँभित्र सबै कुरा छ तपाईँको, अनि यहाँ नभएको भन्ने केही पनि छैन। अनि कुनै पनि एकजना व्यक्ति जो पनि जान सक्छ त्यहाँ होइन, मेम्बर हुनु पनि पर्दैन। त्यो गएर तपाईँको चाहिँ नि हप्तामा 2 दिन भोलिन्टियरिङ छ, ओपन छ, त्यो भोलिन्टियरिङ गर्नु सक्छ। त्यो भोलिन्टियरिङ गर्ने मान्छेले बिहानमा गर्ने त्यो दिउँसोमा खाना पाउँछ, लन्च पाउँछ, चिया कफी छ त्यहाँ है। अनि फलफुलहरू त्यहाँ भएको चाहिँ सबैले बाँड्छन्, त्यहाँ हामीले बेच्दैन, कसैलाई पनि बेच्दैन, त्यहाँ उत्पादन भएको। अब आफ्नो आफ्नो गरामा जसले लगाएको छ, हस् धन्यवाद, आफ्नो गरामा जसले लगाएको छ त्यो चाहिँ निजी भयो तपाईँको हेर्नुहोस् होइन। तर चाहिँ त्यो जुन कम्युनल एरियामा लगाएको फलफुलहरू भयो त्यो चाहिँ नि जसले पनि लिन सक्छ। अब झोलाभरि ल्याएर बोराभरि हालेर लानु चाहिँ नि भएन होइन, तर आफूलाई चाहिँ नि सल्लाह अनुसार लान सक्छ। अब त्यहाँ मौरी 8-10 वटा मौरीको घरहरू छन् तपाईँको है। अब यो फरेस्ट गार्डन भन्ने कन्सेप्ट छ, जहाँ कि विभिन्न खालको रुखहरू बिरुवाहरू लगाएर एकअर्काले चाहिँ सहयोग गर्ने खालको, अब कसैले चाहिँ कसैको फ्रुट खाने, कसैको रुट खाने, यस्तो खालको चाहिँ उयोहरू छ। त्यस कारण यसरी चाहिँ नि यो 2005 सालबाट 2013 सालमा आउँदाखेरि चाहिँ नि अब यो मेरो विचारमा चाहिँ नि यो चाहिँ नि कम्प्लिट भयो तपाईँको भने है। त्यसपछि खालि अब यसलाई मेन्टेन गर्ने मात्रै कुराहरू हो, अहिले पनि त्यही नै भइरहेको छ। अब यहाँभन्दा यसमा उ गर्नुपर्ने अरू केही पनि छैन हेर्नुहोस् है। यसको चाहिँ नि यति नै हो है। अब कति समय छ अलिकति यसमा जाउँ अब है, अलिकति छ होइन समय छ ए ल।
छ अब 15 मिनट जति छ होला।
अब अब यो चाहिँ जुन मैले चाहिँ नि यो अनुभव बाँड्ने कुराहरू गरेको थिएँ, अब त्यसपट्टिमा जाउँ हेर्नुहोस् भने है। अब एउटा चाहिँ यो नर्थ साउथ भनेर मैले किनभने यो नर्थ साउथ चाहिँ पहिला पहिला हामीले चाहिँ नि यो विकासी भाषामा प्रयोग गर्ने शब्द हो यो, अनि किनभने यो युरोपहरू चाहिँ उत्तरी गोलार्धमा भयो, उनीहरू धनी, अब हामीहरू चाहिँ दक्षिण गोलार्धमा गरिब भएर धनीले गरिब धनी ठाउँबाट गरिब ठाउँमा आएर चाहिँ कार्यक्रमहरू गर्ने भन्ने थियो। अब यो चाहिँ नि अलिकति उल्टो भयो, किनभने अब यो चाहिँ नि अब दक्षिणी गोलार्धमा बसेको मान्छे चाहिँ नि उत्तरी गोलार्धमा गएर काम गर्यो, त्यो पनि कन्सल्ट्यान्ट भएर पनि होइन, एक्सपर्ट भएर पनि होइन तपाईँको, अनि सरकारको प्रतिनिधि भएर पनि होइन, आफ्नो खुसीले गर्यो। अब हामीले त यहाँ त भोलिन्टियर भएर युरोपमा गएर कार्यक्रम चलाउँछु भन्दा नि त पाइँदैन नि त, कसले दिने भिसा यस्तो छ नि त यहाँ त अब होइन, म त त्यहीँ भएर मात्रै हो भने अब त्यो हुँदैन थियो। त्यसले गर्दा चाहिँ यो अलिकति फरक भयो। अनि त्यसमा चाहिँ अब एउटा के पनि फरक देखिन्छ भने जस्तो हामी कहाँ एक्सप्याटहरू आउँदाखेरि चाहिँ नि उनीहरूले जुन किसिमको मानभाव पाउँछन् होइन, अब अनि अब त्यो चाहिँ नि हामीले त्यहाँ पाउने कुरो भएन, किनभने हामी त विदेशी भइयो, फरेनर नै भइयो त्यहाँ त अब अनि होइन। अब इन्डियनहरू अब त केही काम नपाएर यहाँ आएको होलान् भन्ने खालको कन्सेप्ट पनि भयो तपाईँको हेर्नुहोस् भने है। तर एउटा रमाइलो पक्ष चाहिँ के भयो तपाईँको भन्नु चाहिँ नि अब जब यो कार्यक्रम सुरु भएर यसरी राम्रोसँग जाँदै गऱ्यो, त्यसपछि चाहिँ नि जनताहरूबाट चाहिँ नि तपाईँको राम्रो ऊ चाहिँ नि आयो तपाईँको अनि है, लट अफ रेस्पेक्ट भयो क्या तपाईँको, ए यस्तो पनि हुँदो रहेछ होइन, बाहिरको मान्छेले आएर पनि गर्न सक्दो रहेछन् भन्ने खालको चाहिँ नि कुराहरू भयो। त्यो चाहिँ नि अब अलिकति अब गर्वको कुरो भयो भन्नुहोस् न अब भने होइन, हामीलाई पनि त्यो भयो भने होइन। किनभने अब हाम्रो यहाँ भनाइ के भनिन्छ नि सामान्यतया युरोप भनेको धनी मुलुक छ, जसरी भए पनि त्यहाँ छिर्न पाएर पैसा कमाउनु पायो भने हुन्छ होइन, अब त्यहाँ चाहिँ एकदम सबै कुरा राम्रो छ भन्ने कुराहरू हो। तर मैले देखाएँ अब उनीहरूकोमा पनि धेरै कमी कमजोरी छन् हेर्नु न, भएको जग्गामा खेती गर्दैनन्, बाहिरबाट किनेर खान्छन् हेर्नुहोस् भने संसारभरिको मुलुकबाट लिएर आउँछन् तर आफ्नो जग्गामा खेती गर्दैनन् हेर्नुहोस् उनीहरू अब हेर्नुहोस् होइन। अब हामीहरू मात्रै होइन, समस्या उनीहरूकोमा पनि छ है, त्यसरी पनि बुझ्न सकिन्छ हेर्नुहोस् है। अनि अर्को चाहिँ यो इभोल्युसनरी भनेर भने मैले शब्दको प्रयोग गरेँ हेर्नुहोस् भने अब यो चाहिँ कसरी भयो भनेर भन्न लाग्छ नि, जस्तो मैले अहिले भने मैले पाइलट सुरु गर्दाखेरि चाहिँ नि मसँग प्रोजेक्ट प्रपोजल पनि थिएन हेर्नुहोस् है, मसँग चाहिँ त्यो लग फ्रेम पनि थिएन तपाईँको हेर्नुहोस् भने है। अनि कहाँ गएर पैसा लिने भन्ने पनि त्यो पनि थिएन, किन्तु त्यसको आवश्यकतै थिएन होइन। मैले हेरौँ कस्तो हुन्छ भनेर भने होइन, त्यसरी सुरु गरियो। अनि त्यसले गर्दा चाहिँ नि अनि बिस्तारै बिस्तारै चाहिँ जब मान्छेहरू आउँदै गरे होइन, त्यो कार्यक्रमहरू बिस्तारै बढ्दै गयो, त्यसको अब्जेक्टिभहरू पनि बढ्दै गयो, एक्टिभिटीहरू पनि बढ्दै गयो, हुँदा हुँदै हाम्रो साइट पनि डेभलप भयो तपाईँको हेर्नुहोस् है। अनि त्यसरी चाहिँ नि अलिकति नौलो खालको प्रयोग भयो जस्तो लाग्छ है मलाई। अब त्यो त तपाईँहरूको आफ्नो विचार कस्तो लाग्छ भने है, पछि हामी छलफल गरौँला अब भने है। अब होइन भने त के भने त्यहीँ पनि मैले उ गरेको बेलामा, म जुन बेलामा यो कार्यक्रम सुरु गर्दै थिएँ त्यहाँ कि कम्तीमा एक दर्जन चाहिँ नि उहरू प्रोजेक्टहरू चाहिँ नि यो लोकल फुड भनेर भन्छ नि, इन्भाइरोमेन्टल सम्बन्धी प्रोजेक्टहरू सुरु भएको थियो। तिनीहरू चाहिँ नि त्यही कन्भेन्सनल टाइपबाट अनि पहिले ठुलो खालको चाहिँ नि रिसर्च गर्ने भन्छन्, अनि प्रपोजल लेखे तपाईँको, अनि डोनरकोमा हाले, अनि त्यो दरखास्त हाले, पैसा ल्याए, काम सुरु गरे, त्यो पैसा सकियो, बन्द गरे, हिँडे थियो हुन्छ नि है। त्यस कारण यहाँ मात्रै होइन, त्यहाँ पनि त्यही त्यो रोग चाहिँ त्यहाँ पनि थियो तपाईँको हेर्नुहोस् भने है। थुप्रो थुप्रो पैसा खर्च गरे तिनीहरूले, आउने भन्दा धेरै पैसाहरू खर्च गरे र धेरै जसो चाहिँ नि हराएरै गयो, तिनीहरू खतमै भएर गइसक्यो तपाईँको हेर्नुहोस् है। त्यसले गर्दा चाहिँ यो अलिकति फरक थियो। अनि अब अर्को चाहिँ यो कल्चर, अब के भन्ने, संस्कृति संस्कार भन्ने होइन भने नेपाली बानी व्यवहार भने जस्तो कि तपाईँको हेर्नुहोस् भने है। अब त्यसको चाहिँ नि त्यो कुराहरू चाहिँ त्यहाँ छ। अब एउटा कुरो चाहिँ के भने जुन यो कम्युनिटीको कन्सेप्ट जुन डेभलप गर्न खोजियो होइन, त्यो केही हदसम्म चाहिँ सफल भयो, मान्छेले पनि त्यसलाई चाहिँ नि मन पराए होइन, सँगै बस्ने सँगै खाने त्योहरू गर्ने भयो। अब सेयरिङ गर्ने भन्ने कुरा पनि अब एउटा सानो उदाहरण के तपाईँको भने एकजना युनिभर्सिटीमै पढाउने प्रोफेसर थिए, कपाल थिए उनीहरू। अब अनि मैले चाहिँ के भनेको थिएँ भने त्यो डिसेबलहरूले मात्रै र बच्चा भएको मान्छेले मात्रै गाडीमा आउनु, अरू साइकलमा आउनु भनेर साइकल स्ट्यान्ड बनाएर राखेको थियो। उनीहरू चाहिँ साइकल गाडी नै लिएर आउँथ्यो कि। अनि त्यहाँ सबै टुल्स थियो, मैले राखेको थिएँ त्यहाँ भने तपाईँलाई देखाएँ। उनी चाहिँ के भन्थ्यो भने होइन मलाई त मेरै आफ्नै टुल मनपर्छ भनेर आफ्नै टुल लिएर आउँथ्यो कि ल हेर्नुहोस् भने है। अब त्यो त्यस्तो छ कि तपाईँको त्यो इन्डिभिजुअलिस्टिक भन्छु म त्यसलाई हेर्नुहोस् भने है। अब उनीहरूको त्यो त्यसरी नै ऊ विकसित भएको एटिट्युडलाई परिवर्तन गर्न चाहिँ त्यति गाह्रो थिएन, त्यति सजिलो थिएन हेर्नुहोस् है। अब त्यस्तै चाहिँ मैले के भने ए बारीमा तरकारी लगाएको छ होइन, अब तिमीलाई चाहिन्छ भने तिमी लैजाऊ, तिमीलाई चाहिँदैन भने चाहिँ सेयर गर नि त अरूसँग भनेर भन्नु। किन खास गरेर बर्खाको बेलामा साह्रै नै धेरै हुन्छ कि उत्पादन, तपाईँको जमिन राम्रो छ है, पानी हुन्छ अब अनि है। अब हामीले कतिचोटि चाहिँ नि त्यो विकली न्युज लेटरहरू पनि राख्यौँ, तिमी जाँदैछौ बिदामा लामो समय कतै जाँदैछौ भने साथीलाई भन होइन, त्यो पानी पनि हालिदियो, तरकारी टिपिदियो भन, अथवा चाहिँ बढी हुन्छ भने त्यहाँ ल्याएर राख भनेर भन्यो। कोही कोहीले गरे, तर अरूलाई चाहिँ नि मतलब छैन कि ठिकै छ अब मेरो बारीमा भएको मैले म फलाउ अब के मतलब तँलाई भन्ने खालको कुरा के तपाईँको अब भने होइन।
जे गरे गर्छ।
अनि त्यो चाहिँ नि त्यो संस्कृतिहरू डेभलप गर्नु चाहिँ नि गाह्रो हुँदो रहेछ हेर्नुहोस् है।
अनि अर्को कुरो चाहिँ यो इन्साइडर आउटसाइडरको कुरा हेर्नु छ भने है, यो चाहिँ जहाँसुकै छ यो अस र देम भन्ने कुराहरू। मैले चाहिँ यो मेरो जिन्दगीमा तिनवटा चाहिँ सामुदायिक विकास कार्यक्रमहरू गरेको छु, दुईवटा नेपालमा एउटा होइन। यो तिनटै ठाउँमा चाहिँ नि त्यो चाहिँ नि समानता पाएँ मैले तपाईँको कि। अब जस्तो भनौँ न, अब हामी यहाँ चाहिँ नि अब उसलाई चाहिँ नि त्यही भन्छौँ नि होइन, के अरे एक्सप्याटहरूलाई चाहिँ नि अथवा इन्डियनहरूलाई हामी चाहिँ नि होइन यिनीहरू आए हाम्रो उयो गरिदियो भनेर भन्छौँ। त्यहाँको मान्छेले पनि मलाई चाहिँ नि सुरुमा त्यही नै गर्यो भने यो कहाँको कहाँको मान्छेले आएर अब हाम्रो जग्गा फुरुफुरु लिन थाल्यो है, अब चाहिँ नि यो भनेर अनि अलिकति चाहिँ नि अब त्यहाँ चाहिँ नि रेसिजम पनि थियो नि त, हामी कहाँ रेसिजम, हामीले पनि त्यही हो होइन, इन्डियनप्रति भन्ने अलिकति रेसिजम मिक्स नै हो। त्यहाँ पनि उनीहरूले चाहिँ नि निकै नै दुःख दिने खालको च्यालेन्जिङ गर्ने खालको कुराहरू गरे। पछि चाहिँ नि त्यहाँको चाहिँ नि उसलाई काउन्सिलरलाई भनेपछि उनीहरूले मिटिङहरू गरेर अब त्यहाँ चाहिँ थ्रेटन नै भयो उनीहरूलाई कि तिमीले अब यो गऱ्यौ भने चाहिँ नि तिमी जेलमा जान्छौ भनेर भनेपछि उनीहरूले त्यो कुराहरू बन्द गरेको तपाईँको। त्यस कारण यो इन्साइडर आउटसाइडर भन्ने कि अब आखिर चाहिँ नि यहीँ जन्मदैमा मात्रै इन्साइडर हुने भन्ने हाम्रो जुन कन्सेप्ट छ नि त्यो त होइन नि होइन। मान्छेले के काम गर्छ, कर्म के गर्छ भन्ने आधारमा हो। तर आखिर यहाँ र त्यहाँ केही फरक पाएन मैले। हामीले जसरी विदेशीलाई हेर्छौँ उनीहरूले पनि हामीलाई हेर्ने चाहिँ नि आँखा चस्मा एउटै नै हो तपाईँको हेर्नु छ भने है। अनि त्यस्तै गरेर चाहिँ तपाईँको अब हामीहरूको चाहिँ यो बिहेभियर चेन्ज गर्ने भन्ने कुराहरू चाहिँ नि गाह्रो कुराहरू हो होइन। अब मान्छेहरू आउँछ, तालिममा बस्छ होइन, अब सिक्छ, ए गजब भयो भनेर भन्छ होइन। अब त्यो तालिम कति चाहिँ त्यो तालिम व्यवहारमा लाग्छ होइन। अब त्यो कुराहरू चाहिँ नि हेर्नुपर्छ। अब एउटा चाहिँ नि र मैले के थियो भने मैले चाहिँ तपाईँको यो फलफुलहरू चाहिँ बढी भएको बेलामा त्यसको जाम बनाउने अनि यो कटिङहरू गर्ने, किनभने एउटा बिरुवा प्रोपोगेट गर्ने सस्तो तरिका हो तपाईँको अनि कटिङ गर्ने, त्यो तालिमहरू गर्थेँ। त्यहाँ हाम्रो वेबसाइटमा पनि भिडियोहरू पनि छ त्यसमा, अनि तपाईँहरूले हेर्नु भन्नुहुन्छ। अनि अब कहिलेकाहीँ चाहिँ बाटोमा हिँड्छ, ए बुझिस् मैले त त्यो तालिममा गएदेखि चाहिँ अहिले त म त जाम किन्नै छोडेँ भनेर भन्छ कसैले होइन। ए मैले त आजभोलि चाहिँ बिरुवा आफै बनाउँछु भनेर भन्छ। अब त्यो अलिकति चाहिँ नि ऊ हुन्छ है, तर सबैले कति गर्छन् त्यो पनि भएन। अब त्यस्तै अब हामीले यो कुकिङहरू गर्थ्यौँ, त्यो यो अर्को नयाँ साइडमा चाहिँ प्रत्येक मङ्गलबार चाहिँ तपाईँको दिउँसोमा लन्च हुन्थ्यो त्यहाँ काम गर्ने मान्छेलाई। अनि आइडिया के गर्नु भने चाहिँ मङ्गलबार बिहान बारीमा आएर 10 बजे आएर त्यो बारीमा के तरकारी छ त्यतिखेर त रेडी छ, त्यसलाई लिएर चाहिँ नि त्यहाँ भान्सामा गएर, तिनीहरूको भान्सामा गएर त्यसको चाहिँ नि बाट के बनाउन सकिन्छ एउटा रेसिपी एउटा बनाएर लन्च लिएर आउने होइन। अब कतिपय चाहिँ नि उनीहरूले अङ्ग्रेजहरूले नदेखेको नचिनेको खालका तरकारीहरू पनि थिए होइन। त्यो गरेर अब त्यहाँ सबैले बसेर खान्छन्, गजब भयो भन्छ हेर्नुहोस् है, पकाएर ल्याएर दिएछ तातो खाना है, दिउँसोमा मात्रै खान्छ। अनि तरकारी लिएर जाउँ त घरमा पकाएर खान्छ, होइन मेरो बुढीले त त्यस्तो पकाउँदैन भनेर भन्छ कि तपाईँको हेर्नु नि है। अब त्यस कारण चाहिँ अब यो सबै कुराहरू चाहिँ नि अब यो बिहेभियरल कुराहरू अब हाम्रो यहाँ अब कतिपय मान्छेहरू शिक्षा काम गरेका मान्छे हुनुहुन्छ होला है। अब यो त्यस कारण चाहिँ हाम्रो मात्रै समस्या होइन, त्यो यो जहाँसुकै छ है। मैले भन्न खोजेको चाहिँ त्यति नै हो। मैले सकि पनि हालेँ, यति नै हो ल।
महेशजीलाई धन्यवाद। ठ्याक्कै 40 मिनट वरिपरिमा सिद्धाउनु भयो। अब